ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। मृत्युको भोलिपल्ट आत्माको यात्रा। 4 अध्याय 1, मृत्युको आध्यात्मिक दृष्टान्त, खण्ड 4, श्लोक 16। प्रेम र सेवा जीवनको सार, ध्यान र साधनाले मार्ग देखायो। अहंकार क्रोध र लोभले बाँध्ने चक्र ज्ञानले सजिलै तरायो। व्याख्या: प्रेम र सेवा जीवनको आधार हुन्। ध्यान र साधना मार्ग देखाउँछन्। अहंकार, क्रोध र लोभले चेतनालाई बाधा पुर्याउँछ। ज्ञानले यी बाधा हटाउँछ। आध्यात्मिक सन्देश: प्रेम, सेवा र साधनाले मृत्युपछि आत्मालाई मार्गदर्शन गर्छ। अहंकार र लोभ त्याग गर्नु आवश्यक छ। यसको लागि ध्यान अभ्यास, प्रेम भक्ति ध्यान, अहंकार, लोभ, क्रोध परित्याग साधना। पहिलो, प्रेम भक्ति ध्यान। यसको उद्देश्य ईश्वर र सबै जीवप्रति प्रेम भक्ति भाव विकास गर्ने, हृदयलाई उज्यालो र करुणामय बनाउने। यसको अभ्यासमा आरामदायी आसनमा बस्नुहोस्, आँखा कोमल बन्द गर्नुहोस्, श्वास प्रश्वासमा ध्यान दिनुहोस्, शरीर मन स्थिर गर्नुहोस्, हृदयमा प्रेम र भक्ति तरङ्ग उत्पन्न भएको कल्पना गर्नुहोस्, मनमा प्रार्थना गर्नुहोस्, हे भगवान, मेरो हृदय तपाईँको प्रेम र भक्तिद्वारा भरियोस्, मेरो जीवन तपाईँको मार्गमा समर्पित होस्। केही मिनट मौन बसेर प्रेम भक्ति भावको अनुभव गर्नुहोस् र भन्नुहोस्, म ईश्वरसँग पूर्ण रूपले जोडिएको छु। मेरो हृदय प्रेम र भक्ति तरङ्गमा डुबेको छ, जसले सबै जीवप्रति करुणा र सेवा उत्पन्न गर्छ। दोस्रो, अहंकार, लोभ, क्रोध परित्याग साधना। यसको उद्देश्य मनमा उत्पन्न हुने अहंकार, लोभ र क्रोधलाई नियन्त्रणमा राखेर मानसिक शान्ति र स्पष्टता प्राप्त गर्ने। यसका लागि अभ्यास: शान्त आसनमा बस्नुहोस्, आँखा बन्द गर्नुहोस्, श्वास प्रश्वासलाई गहिरो र सहज बनाउँदै शरीर मन स्थिर गर्नुहोस्। मनमा आएको अहंकार, लोभ र क्रोधलाई अवलोकन गर्नुहोस्। सोच्नुहोस्, यी भाव क्षणिक छन्, म तिनमा नहराउँ, म शुद्ध चेतना हुँ। प्रत्येक भावलाई प्रतिक्रिया नगरी बस्न दिनुहोस्। साक्षी भावमा अवलोकन गर्नुहोस्। मनमा प्रतिज्ञा गर्नुहोस्, म अहंकार, लोभ र क्रोधबाट स्वतन्त्र भएर प्रेम, करुणा र शान्तिमा स्थिर रहौँ। र भन्नुहोस्, क्रोध आयो तर म क्रोध होइन, लोभ उठ्यो तर म लोभी होइन, अहंकार देखा पर्यो तर म अहंकारी होइन, म केवल शुद्ध चेतना हुँ। अन्तमा प्रेम भक्ति ध्यान भनेको हृदयमा प्रेम, भक्ति र करुणा भाव विकास गर्छ। अहंकार, क्रोध, लोभ, क्रोध परित्याग साधनाले मनलाई निर्मल, शान्त र निर्लिप्त बनाउँछ। श्लोक 17। पुनर्जन्मको चक्र अनन्त, कर्मले मार्ग निधान गर्छ। जो धर्म, भक्ति र साधनामा स्थिर मृत्युपछि मुक्तिको स्वाद पाउँछ। व्याख्या: कर्म अनिवार्य छ, यसले आत्माको पुनर्जन्म मार्ग निर्धारण गर्छ। धर्म, भक्ति र साधनामा स्थिर आत्मा मृत्युपछि मुक्त हुन्छ। आध्यात्मिक सन्देश: कर्मको फल निश्चित छ, सत्कर्मले मोक्ष मार्ग खुलाउँछ। धर्म र साधना जीवनभर अभ्यास गर्न आवश्यक छ। यसको लागि योग ध्यान अभ्यास, कर्म स्मरण ध्यान र जीवन मृत्यु चक्रको अवलोकन। पहिलो, कर्म स्मरण ध्यान। यसको उद्देश्य दैनिक कर्मको मूल्य, परिणाम र नैतिकता स्मरण गर्दै विवेकपूर्ण जीवन बिताउने, सकारात्मक र पुण्य कर्मलाई बढावा दिने। यसको लागि अभ्यास चरण: शान्त आसनमा बस्नुहोस्, आँखा बन्द गर्नुहोस्, श्वास प्रश्वासलाई गहिरो र सहज बनाउँदै शरीर मन स्थिर गर्नुहोस्। दिनभरका कर्महरू स्मरण गर्नुहोस्। कुन कर्मले सन्तोष, शान्ति र पुण्य ल्यायो र कुन कर्मले दुःख, तनाव, अशान्ति दियो। सकारात्मक कर्मप्रति कृतज्ञता अनुभव गर्नुहोस् र नकारात्मक कर्मलाई स्वीकार गर्दै सुधारको सङ्कल्प गर्नुहोस् र मनमा भन्नुहोस्, मेरो भविष्यका धर्म, कर्म, भक्ति र प्रेममा आधारित हुन्। र मन भन्नुहोस्, आज मैले सहयोग गरेँ जसले हृदयमा शान्ति ल्यायो, केही क्षण असावधान रहेँ, त्यसलाई भोलि सच्याउने सङ्कल्प गर्छु। दोस्रो, जीवन मृत्यु चक्रको अवलोकन। उद्देश्य: जीवन र मृत्युको क्षणभङ्गुरता बुझ्ने, अहङ्कार घटाउने र चेतना साक्षरता बढाउने। यसको लागि अभ्यास: शान्त आसनमा बस्नुहोस्, आँखा बन्द गर्नुहोस्, श्वास प्रश्वासमा ध्यान केन्द्रित गर्दै शरीर मन स्थिर गर्नुहोस्। मनमा सोच्नुहोस्, जन्म मृत्यु अनिवार्य सत्य हुन्। जीवन क्षणिक छ, मृत्यु अपरिहार्य छ। जीवनका अनुभवहरूलाई साक्षी भावमा अवलोकन गर्नुहोस्।
दुःख, सुख, सफलता, असफलता। श्वाससँगै जीवन मृत्यु चक्र अवलोकन गर्दै चेतनाको स्थिरता अनुभव गर्नुहोस्। मनमा प्रतिज्ञा गर्नुहोस्, म जीवनलाई अर्थपूर्ण बनाउँछु, चेतना जागृत राख्छु र मोक्षको मार्गमा अग्रसर हुन्छु। यस भन्नुहोस्, प्रत्येक श्वासले जीवनको क्षणभङ्गुरता सम्झाउँछ। मृत्यु डर होइन, जीवनलाई सन्तुलित र अर्थपूर्ण बनाउने शिक्षक हो। म चेतनाको साक्षी हुँ। सारांशमा भन्नुपर्दा कर्म स्मरण ध्यान विवेकपूर्ण नैतिक र पुण्य कर्मको अभ्यास बढाउँछ। जीवन मृत्यु चक्रको अवलोकनले चेतना जागृत, अहङ्कार घटाउने, जीवनको मूल्य बुझाउने अभ्यास हो। श्लोक 18। सुख दुःख मोह र पाप सबै क्षणिक अनुभव मात्र हो। चेतनाको अनन्त उचाइ ज्ञान र विवेकको आधार हो। व्याख्या: सुख दुःख मोह र पाप क्षणिक छन्, चेतना स्थायी छ। ज्ञान र विवेकले मृत्युपछि मार्ग देखाउँछ। आध्यात्मिक सन्देश: जीवनका अनुभव क्षणिक छन्, चेतना स्थायी छ। ज्ञान र विवेक आत्मालाई उज्यालो बनाउँछ। योग ध्यान अभ्यास: क्षणिकता अवलोकन ध्यान गर्ने, ज्ञान विवेकको साधना गर्ने। पहिलो, क्षणिकता अवलोकन ध्यानको उद्देश्य जीवनका अनुभव, भावना र परिस्थितिहरू क्षणिक र अस्थायी भएको बुझ्ने, मनलाई स्थिर र निर्लिप्त बनाउने। यसको लागि अभ्यास: शान्त आसनमा बस्नुहोस्, आँखा बन्द गर्नुहोस्। श्वास प्रश्वासले गहिरो र सहज बनाउँदै शरीर मन स्थिर गर्नुहोस्। दिनभर आएका दुःख, सुख, सफलता, असफलता, आनन्द, पीडा आदि अनुभवहरूको स्मरण गर्नुहोस्। हरेक अनुभवलाई साक्षी भावमा अवलोकन गर्नुहोस्। न त तिनमा आसक्ति राख्नुहोस्, न नकारात्मक प्रतिक्रिया दिनुहोस्। मनमा प्रतिज्ञा गर्नुहोस्, यी सबै अनुभव क्षणिक छन्, म केवल साक्षी हुँ। केही मिनट मौन बसेर क्षणिकता अवलोकन गर्दै चेतनाको स्थिरता अनुभव गर्नुहोस्। यसको लागि भन्नुहोस्, सुख आयो तर म सुख होइन, दुःख आयो तर म दुःखी होइन। हरेक अनुभव क्षणिक छ, म केवल अवलोकन गर्ने साक्षी हुँ। दोस्रो, ज्ञान विवेक साधना। उद्देश्य जीवन र मृत्युको सत्य बुझेर विवेक र अन्तर्ज्ञान विकास गर्ने, अहङ्कार घटाउने। यसको लागि अभ्यास: शान्त आसनमा बस्नुहोस्, आँखा बन्द गर्नुहोस्। श्वास प्रश्वासमा ध्यान केन्द्रित गर्दै शरीर मन स्थिर गर्नुहोस्। जीवन र मृत्यु, स्थायी र अस्थायी, कर्म र परिणामका अनुभवहरूलाई मनमा ल्याउनुहोस्। सोच्नुहोस्, म जन्म, मृत्यु, सुख, दुःख, लाभ, हानि सबैको साक्षी हो। मेरो वास्तविक स्वरूप चेतना मात्र हो। चेतनाको प्रकाश अनुभव गर्दै आत्मज्ञान र विवेक जागृत गर्नुहोस्। अन्त्यमा मनमा प्रार्थना गर्नुहोस्, म विवेकशील बनौँ, अहङ्कार र मोहबाट मुक्त रहौँ र सत्य ज्ञानमा स्थिर रहौँ। यसको लागि भन्नुहोस्, जीवन क्षणिक छ, मृत्यु अनिवार्य छ। मेरो वास्तविक स्वरूप चेतना हो। सत्य ज्ञानले मेरो मार्ग प्रष्ट बनाउँछ। सारांशमा भन्नुहोस्, क्षणिकता अवलोकन ध्यान जीवनका अनुभव क्षणिक भएको बुझेर मनलाई स्थिर निर्लिप्त बनाउँछ। ज्ञान विवेक साधनाले जीवन मृत्युको सत्य बुझ्न, विवेक र आत्मसाक्षरता बढाउन मद्दत गर्छ। श्लोक 19। मृत्युपछि आत्मा उड्छ उज्यालो र शान्तिको दिशामा, धर्म र भक्ति मार्गको पथमा मोक्षको सागरमा विलीन हुन्छ। व्याख्या: मृत्युपछि आत्मा अनन्त उज्यालो र शान्तिको दिशामा जान्छ। धर्म र भक्ति मार्गमा स्थिर रहेपछि मोक्ष प्राप्ति हुन्छ। आध्यात्मिक सन्देश: मृत्यु भय होइन, चेतना अनन्त छ। मोक्ष मृत्युपछि आत्माको अन्तिम लक्ष्य हो। यसको लागि योग ध्यान अभ्यास, मृत्यु स्मरण ध्यान गर्ने, मोक्ष साधना गर्ने। मृत्यु स्मरण ध्यानको उद्देश्य जीवनको क्षणभङ्गुरता बुझ्ने, अहङ्कार घटाउने र चेतनालाई सशक्त बनाउने। यसको लागि अभ्यास चरण: शान्त आसनमा बस्नुहोस्, आँखा बन्द गर्नुहोस्। श्वास प्रश्वासलाई गहिरो र सहज बनाउँदै शरीर मन स्थिर गर्नुहोस्। मनमा सोच्नुहोस्, म जन्म लिन्छु, म मर्छु। जीवन क्षणभङ्गुर छ, मृत्यु अनिवार्य सत्य हो। हरेक श्वाससँग जीवनको मूल्य बुझ्दै अनुभव गर्नुहोस्। मनमा प्रतिज्ञा गर्नुहोस्, म जीवनलाई व्यर्थ नष्ट नगरी पुण्य कर्म, प्रेम र सेवा मार्फत सार्थक बनाउँछु। केही मिनट मौन बसेर मृत्यु स्मरणसँग चेतनाको स्थिरता अनुभव गर्नुहोस् र भन्नुहोस्, प्रत्येक श्वासले मेरो मृत्युको स्मरण ल्याउँछ। मृत्यु डर होइन, जीवनलाई अर्थपूर्ण बनाउने शिक्षक हो, म शाश्वत चेतना हो। दोस्रो, मोक्ष साधना। उद्देश्य आत्मचेतना जागृत गर्ने, भौतिक मोह, माया र अहङ्कारबाट मुक्त भएर मोक्ष प्राप्त गर्ने अभ्यास हो। यसको लागि अभ्यास चरण: शान्त आसनमा बस्नुहोस्, आँखा बन्द गर्नुहोस्। श्वास प्रश्वासलाई गहिरो बनाउँदै शरीर मन स्थिर गर्नुहोस्। ध्यानलाई हृदय केन्द्र वा माथिल्लो चेतना सहस्रार आज्ञा चक्रमा केन्द्रित गर्नुहोस्। मनमा भन्नुहोस्, म शरीर होइन, म चेतना हुँ। जन्म मृत्युको चक्रबाट स्वतन्त्र छु। मेरो अन्तिम लक्ष्य मोक्ष हो। शुद्ध चेतनाको प्रकाश अनुभव गर्दै आत्मा मोक्षको अनुभूति गर्नुहोस्। केही मिनट मौन बसेर चेतनालाई शाश्वत र मुक्त अनुभव गर्नुहोस्। यसको भन्नुहोस्, मेरो वास्तविक स्वरूप चेतना हो। जन्म र मृत्यु केवल रूपान्तरण हुन्। म मोक्षको मार्गमा स्थिर छु, मुक्त र शान्त। अन्तमा मृत्यु स्मरण ध्यान जीवनको क्षणभंगुरता बुझेर चेतना सशक्त बनाउँछ। मोक्ष साधनाले आत्मजागरुकता र मोक्ष प्राप्तिको अभ्यास हो। श्लोक 20। धर्म, भक्ति, प्रेम, सेवा मृत्युपछि आधार बनाउँछन्। चेतना अनन्त, आत्मा अमर, जीवन र मृत्युको सत्य यही हो। व्याख्या। धर्म, भक्ति, प्रेम र सेवा मृत्युपछि आत्माको आधार हुन्। चेतना अनन्त र आत्मा अमर छ। आध्यात्मिक सन्देश। मृत्युपछि मार्गदर्शन धर्म, भक्ति, प्रेम र सेवाबाट हुन्छ। चेतना अनन्त छ, मृत्यु केवल परिवर्तन हो। यसको लागि योग ध्यान अभ्यास, प्रेम सेवा ध्यान, धर्म भक्ति साधना। 1. प्रेम सेवा ध्यान। उद्देश्य: सबै जीवप्रति स्नेह, करुणा र सेवा भाव विकास गर्ने, हृदयलाई उज्यालो र प्रेममय बनाउने। यसको अभ्यास चरण। आरामदायी आसनमा बस्नुहोस्, आँखा बन्द गर्नुहोस्, श्वास प्रश्वासमा ध्यान केन्द्रित गर्नुहोस्, शरीर मन स्थिर बनाउनुहोस्, हृदयमा प्रेमको उज्यालो फैलिएको कल्पना गर्नुहोस्। बिस्तारै परिवार, साथी, समाज र सम्पूर्ण जीव प्राणीमाझ प्रेम र करुणा फैलाउनुहोस्। मनमा प्रार्थना गर्नुहोस्, सबै जीव सुखी, सुरक्षित र शान्त रहन्। म जहाँ छु त्यहाँ सेवा, स्नेह र करुणा फैलाउने माध्यम बनाऊ। केही मिनट मौन बसेर हृदयमा प्रेम र सेवा तरङ्ग फैलिएको अनुभव गर्नुहोस्। नमुना अनुभव वाक्य: मेरो हृदयबाट निस्कने प्रेम सबै जीवमा फैलिरहेको छ। म केवल म होइन, सबैसँग एक हुँ। सेवा र करुणा मेरो धर्म हो। दोस्रो, धर्मभक्ति साधना। उद्देश्य: ईश्वरप्रति समर्पण र भक्तिभाव विकास गर्ने, जीवनलाई धर्म र आध्यात्मिक मार्गमा स्थिर बनाउने। यसको लागि अभ्यास। शान्त आसनमा बस्नुहोस्, आँखा बन्द गर्नुहोस्, श्वास प्रश्वासलाई गहिरो र सहज बनाउँदै शरीर मन स्थिर गर्नुहोस्। आफ्नो हृदयमा इष्ट देवता वा भगवानको स्मरण गर्नुहोस्। मनमा भक्ति भावना जागृत गर्दै प्रार्थना गर्नुहोस्। हे भगवान, मेरो जीवन तपाईँको मार्गमा समर्पित होस्। मेरो प्रत्येक कर्म भक्ति र प्रेममा आधारित होस्। केही मिनट मौन बसेर हृदयमा भक्ति तरङ्ग फैलिएको अनुभव गर्नुहोस्। अनुभव वाक्य: म ईश्वरसँग पूर्ण रूपले जोडिएको छु। मेरो हृदय भक्ति र धर्म भावमा डुबेको छ, जसले सबै जीवप्रति प्रेम र करुणा उत्पन्न गर्छ। अन्तमा प्रेम सेवा ध्यान हृदयमा करुणा, स्नेह, सेवा भाव विकास गर्छ। धर्मभक्ति साधनाले आत्मालाई धर्म र भक्ति मार्गमा स्थिर बनाउँछ।